सञ्जीवनी साहित्य गोष्ठी रौताको तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। साहित्यकारको खोजी, कला कुशलीको खोजीमा हामी सञ्जीवनी साहित्य गोष्ठीको सौजन्यमा अहिले शोणितपुरमा छौँ। शोणितपुरमा विशिष्ट साहित्यकारहरू, कला कुशलीहरू हुनुहुन्छ। शोणितपुरको बालिजान एक सांस्कृतिक ठाउँ हो, साहित्यकारको बसोबास छ यहाँ। र यही बालिजानमा आज एक विशिष्ट साहित्यकारसँग म हजुरहरूको भलाकुसारी भेटघाटा गराउन कोसिस गर्दैछु। उहाँ हुनुहुन्छ डिल्लीराम खनाल। डिल्लीराम खनाल एकाधारमा साहित्यकार, कवि, समाजसेवी हुनुहुन्छ, मिलनसार हुनुहुन्छ र म हजुरहरू समक्ष खनालज्यूसँग भेटघाटा गर्छु। नमस्कार। नमस्कार सर, कुशलै हुनुहुन्छ नि?
नमस्कार, कुशलै छु, आरामै छु।
र हजुर धन्यवाद। र आज हजुरसँग दुई कुरा गर्ने एउटा मौका पनि पाएको छु।
हजुर
र हजुर डिल्लीराम खनाल एकाधारमा साहित्यकार हुनुहुन्छ, कवि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। यो साहित्य जगतको जुन समुद्र छ यसमा कसरी तपाईँ डुबुल्की खेल्न आउनुभयो, कसको प्रेरणाले तपाईँ आउनुभयो, अलिकति भनिदिनु पर्यो तपाईँको परिचय।
हजुर। मेरो डिल्लीराम खनाल नाम भइहाल्यो। मेरा मातापिताको नाम नारायण खनाल र माताको नाम पुण्यमाया देवी। मेरो जन्म 1958 सनको 9 अक्टोबरको दिन भएको हो। सिङ्गरीको माने सिङ्गरी टोटला भन्ने गाउँमा, त्यसलाई खयरघारी पनि भन्ने गर्दथे।
हजुर।
अनि मेरो प्राथमिक शिक्षा यहीँ बालिजानमा हाम्रो नदीले गडकटाइ भएर यहाँ हामी बसाइ आउनु पर्यो। यहीँ नै मेरो बालिजानमा पढाइ भएको। अनि माध्यमिक शिक्षा मेरो सिङ्गरीमा भयो। अनि उच्च शिक्षा दरङ कलेज। तर मेरो शिक्षा अधुरै रह्यो, पारिवारिक कतिपय अडचनले गर्दा कलेजको शिक्षा पुरा गर्न सकिनँ, सांसारिक कतिपय दायित्वले गर्दा।
हजुर।
अनि म पहिले एउटा कोअपरेटिभ सोसाइटीमा सचिव तहसम्म नोकरी गरेँ। पछि गएर यो असम सरकारको पशुपालन पशु चिकित्सा विभागमा जागिर गरेर यो पोहोर साल 31 जनवरी 2018 को दिन अवकाश लिएँ।
ए
र छोटकरीमा मेरो परिचय यति नै हो।
हजुर, तपाईँको अवकाश जीवन चलिरहेको छ, राम्रो छ।
हजुर
र अब मुख्यतः हजुरलाई साहित्यकार रूपले जानिन्छ र साहित्यकारको रूपमा जानिन्छ।
हजुर
यो साहित्य जगतमा तपाईँ कसरी डुबुल्की खेल्न आउनुभयो, यो त एउटा निरस विषय पनि भन्दछन् धेरैले, र तपाईँ कसको प्रेरणाले यो साहित्य जगतमा आउनुभयो भनिदिनु पर्यो।
हजुर हजुर। म सानैदेखि अलिक अध्ययनशील रहेछु। सानैदेखि अध्ययनशील भएकोले गर्दा म साहित्यका पुस्तकहरू पाएसम्म पढ्ने गर्दथेँ। अनि विभिन्न साहित्यकारका रचनाहरू पहिले त असमिया माध्यममा पढियो। असमिया साहित्यकारका रचनाहरू लक्ष्मीनाथ बेजबरुवा, हाम्रा नवकान्त बरुवा, हेम बरुवाहरूका कविता ती पढ्दा पढ्दै कसरी हो साहित्यमा आफूले नै लेख्न थालिएछ।
हजुर
स्कुले विद्यार्थी हुँदै मैले साहित्य प्रतियोगिताहरूमा अंशग्रहण गरेर केही स्कुले जीवनमा पनि पुरस्कारहरू पाएछु। अनि त्यसले गर्दाखेरि मलाई साहित्यमा पछि गएर साहित्यमा प्रवेश गरियो। कलेजमा गएर हामीले हाम्रा वरिष्ठ साहित्यकार प्राध्यापक दुर्गाप्रसाद घिमिरे सरलाई हाम्रो शिक्षकको रूपमा पायौँ। उहाँले हामीलाई नेपाली साहित्यको धेरै रहस्यहरू दिनुभयो। त्यसअघि हामीले नेपाली पढ्न पाएको थिएन। उहाँहरूको प्रेरणाले यहाँ डाक्टर लक्ष्मीप्रसाद पराजुली, उहाँले पनि उहाँको छिमेकी भएर म बसेको थिएँ विद्यार्थी जीवनमा।
हजुर,
उहाँले विभिन्न उहाँका लेखहरू, रचनाहरू विभिन्न पत्र पत्रिकामा पठाउनु पर्दा, आकाशवाणीबाट प्रसारण गर्नुपर्दा मलाई त्यसको फेयर कपी गर्न दिनुहुन्थ्यो। उहाँको लेखाइहरूबाट नै प्रभावित भएर मैले लेख्न सुरु गरेको हुँ। उहाँहरूको प्रत्यक्ष र परोक्ष प्रेरणा हाम्रो छ।
प्रेरणाले। हजुर
र त्यसरी नै साहित्यमा प्रवेश गरियो। निर्दिष्ट कुनै ऊ छैन, तर मेरो साहित्यप्रतिको रुचिले नै गर्दा मलाई साहित्यमा प्रवेश गरायो।
धेरै राम्रो, बहुत राम्रो। हजुरका लेखन विधाहरू कुन कुन छन् त, के के विधामा तपाईँ लेख्नुहुन्छ र त्यस कृतिबारेमा अलिकति चर्चा गरौँ।
हजुर,
कुन चाहिँ कृतिलाई तपाईँ आफ्नो मास्टर पिस मान्नुहुन्छ?
मेरा माने लेख्न चाहिँ म कविता, मेरो पहिले सुरु कविताबाट भएको थियो, त्यहाँबाट कथा लेख्न थालेँ। कथाहरू लेख्दै जाँदा धेरै कथा लेखियो। अनि पछि कथाहरू गएर पत्र पत्रिकामा छापिन थाले। यो आकाशवाणीबाट पनि कथाहरू प्रसारित भए।
प्रसारित भए।
र अनि के भयो भने मैले हाम्रा साथी देवीप्रसाद अधिकारीको सहयोगले यो कथा सङ्कलन प्रकाशित भयो, अभिशप्त युगको आत्मकथा, यो 2009मा।
हजुर, अभिशप्त जुगको आत्मकथा यो हो। हजुर, अभिशप्त जुगको आत्मकथा 2009मा।
यो देखाउनु पर्यो। हजुर, 2009मा।
हजुर,
अनि त्यहाँपछि अनि मेरो कविता सङ्कलन यो आरोह अवरोह,
आरोह अवरोह। हजुर
यो आरोह अवरोह यो 2017मा प्रकाशित भयो।
हजुर
यो पनि देवी अधिकारीज्यूको प्रयासले नै प्रकाशित भयो र उहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु उहाँप्रति।
हजुर हजुर
उहाँको मप्रति धेरै ठुलो गुण लाउनु भएको छ र मलाई साहित्यकार रूपले प्रतिष्ठा गराउन यिनै दुईवटा मेरो कृति हुन्।
हजुर
संयुक्त लेखनमा मैले पूर्वाञ्चलीय नेपाली कवितामा पनि मेरा कविताहरू आएका छन्। असमेली नेपाली कविता विराटनगरबाट छापिएको त्यसमा नि आएका छन्।
हजुर
तर मेरा मुख्यतः दुईटा कृति अहिलेसम्म प्रकाशित भएका छन्। भविष्यमा अब के हुने हुन् भन्न सक्दिनँ, म पछि भन्दैछु त्यो।
हजुर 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 एकजना कवि हुनुहुन्छ, त्यसपछि कथाकार पनि हुनुहुन्छ। तपाईँका कथा धेरैवटा रेडियोमा ब्रोडकास्ट भएका पनि थाहा भयो।
हजुर हजुर
र तपाईँ कुन चाहिँ तपाईँको यो दुई तिनवटा कृतिहरूमा कुन चाहिँ तपाईँ राम्रो मान्नुहुन्छ? तपाईँले छान्न तपाईँको अधिकार छ र किन राम्रो मान्नुहुन्छ?
हजुर। मेरो यो अभिशप्त युगको आत्मकथा कथा सङ्ग्रह, हजुर, यो कथा सङ्कलनलाई मेरो अहिलेसम्म छापिएकोमा राम्रो भन्छु।
यो अभिशप्त युगको आत्मकथा हजुरको यो हजुर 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 के छ यसको?
यसको विशेषता यी कथाहरू मैले मस्तिष्कभन्दा नि हृदयले लेखिएका कथाहरू छन्।
हजुर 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 अन्तर्मनबाट आएका हुन् कथाहरू।
मैले वरिपरि भयो देखेको, मैले भोगिरहेको यथार्थलाई मैले यहाँ चित्रण गर्ने कोसिस गरेको छु।
हजुर हजुर
म गाउँमा बस्छु, त्यसो हुनाले मेरो वरिपरिको गाउँ, मेरो परिवेशलाई मैले त्यहाँ चित्रण गर्ने प्रयास गरेको छु।
हजुर यसले त तपाईँको असम बाहिरको कुनै ठाउँबाट पुरस्कार पनि तपाईँलाई आएको छ यस भन्ने सुन्दैछु म।
यो हजुर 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 हजुर।
त्यसको प्रसङ्ग
असम पहिलो 2011मा असम नेपाली साहित्य सभाले त्यसै वर्षदेखि सुरुवात गरेको साहित्य लेखकको पहिलो कृति साहित्य प्रभात पुरस्कार श्रेष्ठ कृतिलाई दिने उहाँहरूले चयन गर्दाखेरि मेरो कथा सङ्कलनले अभिशप्त युगको आत्मकथाले त्यो साहित्य प्रभात पुरस्कार पायो असम नेपाली साहित्य सभाको।
हजुर
त्यसपछि अर्को वर्ष यो सिलगढीको मध्यमार्ग पत्रिकाले उहाँहरूको वार्षिक उत्सवमा उहाँहरूले त्यसै वर्षदेखि सुरु गरेको नर्मदा इन्द्रदेव साहित्यिक पुरस्कार, त्यो पुरस्कार पनि यसले पायो।
हजुर
त्यो चाहिँ राष्ट्रिय पर्यायमा भएको थियो त्यसको प्रतियोगिता, त्यसमा पनि यसले पुरस्कार पाउने योग्य भयो।
हजुर हजुर
र यो कृति मास्टर अरू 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 के भने यस
तपाईँको लागि मास्टरपिस छ। बहुत धन्यवाद। अरू तपाईँलाई अरू कृतिको बारेमा म प्रश्न गर्दछु यो यसको बारेमा।
हजुर
ठिकै छ यो कुरो। असमेली नेपाली साहित्य, असमेली नेपाली साहित्य आज कुन दिशातर्फ छ होला?
हजुर
कस्ता कस्ता कृतिहरू निस्किँदैछन्, कस्तो कृतिको चाहना छ, अलिकति आफ्नो अवधारणा भनिदिनु पर्यो।
हजुर। असमेली साहित्यिक गतिविधि अहिले राम्रोतिर लम्किँदैछ। अहिलेको नयाँ पुस्तामा पनि साहित्यप्रति रुचि आउँदै गरेको देख्दैछु।
हजुर
राम्रा राम्रा कृतिहरू प्रकाशित हुँदैछन्। अनि विशेषतः यहाँ कविता विधामा चाहिँ धेरै धेरै कृतिहरू छापिएको देख्दछु।
हजुर।
तर एउटा कविताको हाम्रो सर्वभारतीय दाँजोमा हामीहरूको त्यति माथि पुग्न सकेको छैन। यद्यपि यहाँ कृतिहरू धेरै प्रकाशित हुन्छन्। हामीलाई खाँचो छ यहाँ उपन्यास साहित्यको, बाल साहित्यको र नाटक साहित्यको हामीलाई खाँचो छ। कथाहरू पनि थोरै नै छन्। हाम्रा यहाँ धेरै राम्रा कथाकारहरू छन् हाम्रो बिचमा। तर आफ्नो यहाँ प्रकाशन व्यवस्थाको खाँचोले गर्दा, कमीले गर्दा हाम्रो के भइरहेछ भने राम्रा राम्रा प्रतिभाहरू भए पनि प्रकाशित गर्न आफ्ना कृति प्रकाशनमा ल्याउन नसकेर धेरै ढिलो भइरहेको छ। उहाँहरूका कृतिहरू हामीले पढ्न पाइरहेका छैनौँ र यो हाम्रो एउटा ठुलो ऊ हो, ड्रब्याक एउटा हो।
हजुर।
यसले हामीलाई पछि धकेलेको छ साहित्यको विकासमा।
हजुरले भन्नुभयो असमको नेपाली साहित्यको जुन गतिविधि बहुत राम्रो छ, उदीयमान लेखकहरू निस्कँदै हुनुहुन्छ, तर राम्रो कथाकार भए पनि उहाँहरूको राम्रो कृतिहरू प्रकाशमा आउन सकेको छैन, प्रकाशकको अभाव छ भन्ने तपाईँले कुरा गर्नुभयो, राम्रो कुरा गर्नुभयो।
हजुर हजुर
अब हामीहरूको जुन यो असमको एउटा माउ सङ्गठन असम नेपाली साहित्य सभा, यो यसको गतिविधिबारे अलिकति भन्नु, आफू पनि यसमा हुनुहुन्छ, यसमा तपाईँ संलग्न हुनुहुन्छ र असम नेपाली साहित्य सभाको गतिविधिको बारेमा अलिकति भनिदिनु पर्यो। र यो असम नेपाली साहित्य सभाले हाम्रो समस्त असमका साहित्य प्रेमी वा साहित्य जगतको खाँचो टार्न कोसिस गर्दैछ होला त, अलिकति भनिदिनु पर्यो।
हजुर, अवश्य। असम नेपाली साहित्य सभाले वर्तमान समयमा यो एकीकृत असम नेपाली साहित्य सभा जुन भएको छ अहिले यो 2013देखि, त्यसले अहिले हाम्रो शैक्षिक समस्यादेखि लिएर, शैक्षिक बौद्धिक समस्यादेखि लिएर साहित्यिक गतिविधिहरूमा धेरै मद्दत पुर्याउँदैछ। यसको सभा दर्पण भन्ने जुन एउटा पत्रिका निक्लिन्छ, साहित्यिक पत्रिका, त्यो पत्रिका अहिले नियमित रूपमा निक्लिरहेको छ यो अहिलेको समितिको कार्यकालमा। र यसमा सधैँ नयाँ नयाँ लेखकहरूलाई त्यहाँ अग्राधिकार दिएर नयाँ लेखकहरूका चाहिँ रचनाहरू त्यहाँ छापिँदैछन्।
हजुर।
त्यसले नयाँ हाम्रा उठ्दै आएका जुन प्रतिभाहरू तिनीहरूलाई मौलाउने मौका दिएको छ। अनि विभिन्न साहित्यिक पुरस्कारहरूले यसले प्रदान गर्ने गरेको छ। अहिले 10-15वटा पुरस्कार, साहित्यिक पुरस्कार 3-3 वर्षप्रति अधिवेशनमा प्रदान गरिन्छ। र अनि यसले आफ्नो आर्थिक स्थिति कमजोर भए तापनि विभिन्न सोर्सबाट, विभिन्न उत्सबाट यसले अर्थ सङ्ग्रहहरू गरेर कृतिहरू प्रकाशन गर्दैछ, विभिन्न मानक ग्रन्थहरू प्रकाशन गर्दैछ। हालैमा अब सायद आउँदो हरिभक्त कटुवाल जयन्तीसम्ममा हरिभक्त कटुवालका रचना समग्र प्रकाशित भएर निक्लिँदैछन्। त्यसका लागि असम नेपाली साहित्य सभा कार्यरत छ। अनि अरू पनि हाम्रा कृतिहरू प्रकाशनमा अवश्य आउनेछन् र यो कुराहरूको माने
कुनै शङ्का छैन, यसको जुन दुर्वार गति हो यो प्रवाहमान छ।
शङ्का छैन, गति छ, अनिरुद्ध छ त्यो गति।
हजुर, धन्यवाद तपाईँलाई।
र
यस विषयमा तपाईँले भन्नु, आफू पनि त्यसमा तपाईँ अवगाहन गर्दै हुनुहुन्छ। यो सम्मान पुरस्कार, साहित्यकारहरू, कलाकुशलीहरू सम्मान पुरस्कार पाउनुहुन्छ आफ्नो आफ्नो एक्टिभिटिज, आफ्नो पर्फर्मेन्सहरू लिएर। अच्छा, यो तपाईँलाई म सम्मान पुरस्कारको बारेमै अहिले प्रश्न गर्दैछु। जीवनमा त धेरै सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो, अलिकति भनिदिनुहुन्छ कि?
हजुर, मैले अब सर्वप्रथम म स्कुलमा विद्यार्थी हुँदा मैले अघि नै भने, मैले विभिन्न समयमा स्कुल तहका, स्कुल बाहिरका तहका विभिन्न प्रतियोगिताहरूमा कवितामा, कथामा पुरस्कार पाउने गर्थेँ।
हजुर।
त्यतिखेर असमियामा लेखिन्थ्यो, स्कुलमा असमियामा पढिन्थ्यो।
हजुर।
पछि नेपालीमा पनि 1992मा भानु जयन्तीको अवसरमा एउटा कविता प्रतियोगितामा मैले श्रेष्ठ कविको पुरस्कार पाएको थिएँ।
हजुर।
त्यो कविता थियो नेपालीप्रति भन्ने कविता, त्यो मेरो सङ्कलनमा गाभिएको छ र त्यो पहिलो मैले पाएको अलिक उल्लेखनीय पुरस्कार।
अनि पछि गएर 2011मा असम नेपाली साहित्य सभाको साहित्य प्रभात पुरस्कार, अनि 2012मा मध्यमार्ग साहित्यिक पत्रिकाको यो नर्मदा इन्द्रदेव साहित्यिक पुरस्कार त्यो पाएँ 2012को।
हजुर
र यसरी नै माने पुरस्कारहरू पाएँ। त्यसपछि अब विभिन्न ठाउँबाट मलाई अभिनन्दन गरिएको छ आजसम्म धेरै ठाउँबाट। यहाँदेखि अब नेपालका विराट साहित्य सङ्गम, यो आलिमिया लोकवाङ्मय प्रतिष्ठान पोखरा, अनि हाम्रो असम नेपाली साहित्य परिषद असम, अनि हाम्रा यहाँका अरू विभिन्न संस्था सङ्गठनबाट पनि अभिनन्दित भएको छु।
हजुर हजुर हजुर
अनि एकजना लेखकले जुन यो मान सम्मानको आशामा त काम गर्दैन, आफ्नो काम गर्दै जाँदा त्यस्ता मान सम्मानहरूले नै आफूलाई पछ्याउँदै आउँदो रहेछ।
हजुर,
त्यो मैले ज्ञान पाएको छु।
धन्यवाद तपाईँलाई। अब एउटा कुरो के छ भने, अलिकति असजिलो कुरो के छ भने, हाम्रा कृतिकारहरू त, लेखकहरू त सम्मानको आशाले त लेख्दैनन्, तर कोही कोही हाम्रो असममै भनौँ, बाहिरको कुरोमा भन्न जान्न, पुरस्कार पाएर सम्मानित भएर कलम थामेका छन्, चुप लागेर बसेका छन्, थन्किएका छन्।
लेख्दैन
यो त एउटा राम्रो लक्षण होइन।
होइन हो, त्यो धेरजसो होइन, अलिक थोरै जसो लेखकहरूको यो खालको गतिविधि मानसिकता देखिएको छ।
यसबारेमा तपाईँ के भन्नुहुन्छ? मानसिकता छ। हजुर
पुरस्कार पाएपछि ठुलो उपलब्धि भन्ने सोच्नुहुन्छ, तर म चाहिँ सोच्छु त्यो पुरस्कारले चाहिँ अरू अघि बढ्ने प्रेरणा दिन्छ,
हजुर हजुर
शक्ति प्रदान गर्दछ, एउटा लेखकलाई माने एउटा नयाँ मोड दिन्छ आफ्नो गति बढाएर लान।
हजुर हजुर हजुर
र म त्यो सोच्दछु, मलाई चाहिँ पुरस्कारले प्रेरणा नै दिएको छ। तर के गर्नु, मैले अघि नै भने, लेखेर पनि हाम्रो प्रकाशनको व्यवस्था नहुनाले कृतिहरू हामीले एकपछि अर्को प्रकाशित गर्न सकेका छैनौँ। त्यो
हजुर, बहुत राम्रो कुरो। अब तपाईँको साहित्यिक जीवन, पारिवारिक जीवन, शैक्षिक जीवन, तपाईँको जागिरे जीवन, यति यी जीवनहरूभित्रमा कुनै एउटा विशेष घटना, तपाईँले रोचक घटना तपाईँलाई निश्चय नै याद होला, सम्झना होला, अलिकति भन्ने तपाईँलाई अवकाश दिया जान्छ।
हजुर
तपाईँको एउटा अत्यन्त रोचक घटना एउटा भनिदिनुहुन्छ कि?
रोचक चाहिँ अब सम्झिनुपर्छ हजुर।
भनिदिनु पर्यो।
अनि रोचक चाहिँ सम्झिनु पर्यो। अनि त्यस्तो छ अब विभिन्न उसमा, तर अहिले यो क्षणमा चाहिँ मलाई
कतै जाँदा हो के त्यस्तो खालको आनन्ददायक कुरो?
हजुर साहित्यिक जीवनमै छ।
हजुर हजुर
अहिले आयो सम्झना। 2010को 22 डिसेम्बरको दिन हामी 24 र 25मा हाम्रो विराटनगरमा विराट साहित्य सङ्गम र पोखराको अलिमिया लोकवाङ्मय प्रतिष्ठानले नेपाली साहित्य परिषद असमका साहित्यकारहरूलाई त्यहाँ निम्ति आएको थियो एउटा साहित्यिक कार्यक्रमको लागि।
हजुर
2 दिनको कार्यक्रम थियो, 24 र 25। त्यो 24 र 25 सकेर 26 तारिकको दिन हामी त्यहाँबाट निक्लियौँ यो विराटनगरबाट बिहान 7 बजे नै। साथमा हाम्रा डाक्टर खेमराज नेपाल अनि साहित्यकार बद्री गुरागाई र म, हामी तिनजना विराटनगरबाट इटहरी आउने बसमा चढ्यौँ त्यो काँकडभित्रसम्म आउनका लागि।
हजुर
त्यस बसमा चढेर इटहरीमा आइपुगेपछि बस एकदम एक बस बिसाउनुमा राखो। त्यहाँ बिसाएको बेलामा म चाहिँ अलिक बिरामी थिएँ, मलाई मेरो बोली भाँसिएको थियो चिसोले गर्दा।
हजुर हजुर
साथीहरू चिया पिउन जानुभयो, अनि चिया पिउन जानुभएको त्यहाँ त 5-10 मिनट मात्रै राख्दो रहेछ, उहाँहरू नआइपुगिकन गाडी हिँड्यो, गाडी छुट्यो, धेरै ब्यागहरू, धेरै किताबहरू, सरसामान धेरै, म एक्लो परेँ, मेरो बोली पनि छैन।
हिँडिदियो।
मैले गाडी रोक रोक भन्दाखेरि पनि गाडी नरोकेर हिँडिहाल्यो, त्यो बस टर्मिनसबाट बाहिर निकाल्यो।
हजुर,
अनि त्यसपछि के भयो भने उहाँहरूलाई फोन लाउन नि अब यहाँको फोन लाग्दैन, नेपालमा नलाग्ने, अनि गाडीवालालाई भनेर त्यो बोली पनि नआउने, अनि उसलाई जसो तसो मेरो बुझाएर सम्झाएर अनि मेरा ब्यागहरू ओह्राल्न लाएँ।
लाग्दैन नेपालमा। हजुर, तपाईँको बोली पनि राम्रो नआउने, साह्रै आपत पऱ्यो।
साथीहरूका कुन कुन ब्याग कसको हुन् त्यो नचिनेर म अन्यलमा पर्दै थिएँ।
थाहा छैन।
एकजना साथी कुदेर आइपुग्नुभयो, अनि कुदेर आइपुग्नुभयो मलाई चिया लिएर मेरो लागि।
हजुर।
अनि त्यहाँबाट के भयो भने अर्काजना छ हुनुहुन्न, अनि एकजना त आउनुभयो, अर्काजनालाई खोज्न फेरि त्यो कन्डक्टर समेत लागेर उहाँहरू कुद्नुभयो,
हे भगवान्, आपद परेछ।
आपद पर्यो। अनि उहाँलाई लिएर आउँदा आउँदै माने झन्डै आधा घन्टा हाम्रो अलमल भयो। धेरै पेसेन्जरहरूले नै हामीलाई गाली गरे अनि गनगन गरे, किन यति ढिलो पारे भनेर।
गनगन गर्यो, किन त्यसो गरेको भने
अनि त्यहाँ विदेशमा छौँ, बोल्न नि सकिएन, आफ्नो बोली पनि थिएन।
विदेशमा छौँ आफू फेरि।
त्यसपछि आउँदा आउँदै फेरि के भयो भने हामी आइपुग्यौँ यो बिर्तामोड भन्ने ठाउँ।
हजुर।
बिर्तामोडमा आइपुग्दा गाडीको त्यो पत्ती भाँचिएर फेरि त्यो गाडी पनि फेर्नु पर्यो, जुन गाडीमा हामी आएका थियौँ।
ए हजुर, पसार्न पसार्न।
अनि ओसार पसार अनि अर्कोमा गाडीमा चढेपछि फेरि त्यहाँ चढ्ने समयमा हाम्रा खेमराज नेपालजीको एउटा ब्याग छुटेछ, त्यो गाडी त लगिहाल्यो ग्यारेजमा, फेरि अर्को गाडीमा चढ्न आँटेको त्यहाँ पनि हाम्रो ऊ भयो।
ए लो।
अनि उहाँले के गर्नुभयो भने उहाँ
धेर पोका पत्याउरा बोक्दा पनि त्यस्तो पनि हुन सक्छ।
हजुर धेरै पोका पत्याउरा किताब पुस्तकहरूको उपहारले नै हामीलाई धेरै थियो।
त साटासाट भएको छ।
उहाँका साहित्यकारहरूले धेरै माया गरेर हामीलाई धेरै उपहारहरू दिनुभएको थियो।
हजुर।
अनि ती छोडिएछ, उहाँको एउटा माने अति प्रयोजनीय ब्याग नै छोडियो।
ओहो।
उहाँ फेरि त्यो लिन रिक्सा लिएर जानुभयो ग्यारेज खोज्दै।
हजुर
त्यसपछि त्यसै गरेर आइयो, काकडभित्ता आएर त्यहाँ बिसायौँ ओऱ्यौँ, खेमराजीको मावलामा गएर खानापिना गरेर आयौँ।
हजुर।
बेलुका यहाँ रेलमा आएका, रेल पनि 10 घन्टा लेट, रातभरि सिलगढीको त्यो एनजेपीको प्लेटफर्ममा बसेर त्यो जाडोमा डिसेम्बर महिनाको जाडो।
10 घन्टा आपदै स्टेसनमा बस्नु पर्यो। हजुर हजुर, ल ल ल।
अनि भोलिपल्ट फेरि तिनजना तिनवटा छुट्टा छुट्टै रेलमा आउनु पर्यो। त्यस्तो खालको हाम्रो घटना भएको छ। त्यो चाहिँ साहित्यिक जीवनको मेरो एउटा यादगार घटना, त्यो 2010 को 26 डिसेम्बर।
ठुलो यादगार घटना छ तपाईँको। माने रोचक भए पनि दुःखदायक रहेछ तपाईँको लागि, कष्ट भएछ।
हजुर, दुःखै भयो। हजुर
त्यस्तो त हुन्छ जीवनमा सबैको। अब तपाईँ डिल्लीराम खनालज्यू, तपाईँको भविष्य परिकल्पना के छ?
हजुर, मेरो भविष्य परिकल्पना एउटा उपन्यास लेख्ने जमर्को गर्दैछु। मेरो त्यसमा आफूले भोगेको, आफ्नो जीवनमा परिआएका घटना, आफूले देखेको, आफ्नो यो मेरो जुन म प्यारो गाउँ थियो, अहिले ब्रह्मपुत्रको बिचमा छ, मैले जहाँ जन्म ग्रहण गरिरहेको थिएँ, जन्मभूमि मेरो सिङ्री भन्ने गाउँ, त्यो सिङ्री गाउँको पृष्ठभूमिलाई लिएर म एउटा उपन्यास माने लेख्नु विचारमा छु।
हजुर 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 हजुर
अनि त्यसको अलिकति परिकल्पना बनाएको छु, एउटा रूपरेखा त्यो एउटा छ।
हजुर।
कथा सङ्कलन मेरो निकाल्न रहेको छ। अर्को एउटा कविताहरू अलिअलि छन्, ती पनि निकाल, हजुर छरपट्ट छन्, ती कता कता प्रकाशित छन्, ती पनि निकाल्नु पर्नेछ।
छरपष्ट भएर बसेका सँग छ। हजुर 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 हजुर।
र यस्तै माने ऊ छ। अरू मेरो यिनै दुईटा विधामा कलम चलाउँथेँ, उपन्यास विधामा चाहिँ म प्रयासरत छु। र भविष्यमा यस्तै नै छ। अब कति जेल माने ईश्वरले राख्छन् त्यति, हजुर भविष्य गर्नै पर्यो अवश्य।
त्यो त ईश्वरलाई छोडिदिउँ कि राख्नु नराख्नु ईश्वरलाई छोडिदिउँ, आफ्नो कर्म त गर्नै पर्यो नि होइन। धन्यवाद तपाईँलाई। अब कुरो के छ भने सञ्जीवनी साहित्य गोष्ठी रौता, सञ्जीवनी साहित्य गोष्ठी रौताले आज तपाईँको यो भेटवार्ता लिँदैछ। हजारौँ हजारौँ मानिसहरूको समक्ष हजुरहरूलाई पुर्याउनका लागि जमर्को हो। अहिले सबैले हेरिरहेका छन् पृथ्वीभरि नै।
हजुर
र यो सञ्जीवनी साहित्य गोष्ठीको जुन एक्टिभिटी हो, यसको जुन कार्यावली हो, अलिकति तपाईँले यस विषयमा केही भनिदिनुहुन्छ कि?
हजुर, सञ्जीवनी साहित्य गोष्ठी रौता यसले एउटा सानो क्षेत्रबाट यहाँहरूले जुन प्रयास गर्नुभयो, एउटा बिरुवा रोप्नुभयो, अहिले झ्याङ्गिएर त्यसको फल चाहिँ हामी सबै विश्ववासीले चाख्न पाइरहेका छौँ। यसले बिच बिचमा साहित्यका विभिन्न कार्यक्रम, साहित्य गोष्ठीहरू, विभिन्न हाम्रा कवि साहित्यकारहरूको जन्म जयन्तीहरू पालन गरेको छ। राम्रो राम्रो रोचक विभिन्न विषय लिएर एउटा बोक्सी नाटकको जुन एउटा भएको थियो समीक्षात्मक एउटा नाटक विधामै त्यो अन्तर्राष्ट्रिय पर्यायको भएको थियो, जहाँ कि नेपालदेखि भुटानदेखि साहित्यकारहरूको जमघट भएको थियो।
हजुर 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 भएको थियो भुटानी मानिसहरू आउनुभयो। हजुर
र यस्तो एउटा माने एउटा सानो क्षेत्रमा गरेर यसलाई सुरु गरेर पनि अहिले काम चाहिँ विश्वजनीन कामहरू गर्दै गएको छ। भविष्यमा अरू गर्नेछ भन्ने म आशा राख्दछु। मेरो शुभकामना छ।
धन्यवाद तपाईँलाई डिल्लीराम खनालज्यू। आज धेरै कष्ट गरेर धेरै जमर्को गरेर हजुरसँग भेटघाट भयो, यो अन्तर्वार्ताको कार्यक्रम सम्पन्न भयो। तपाईँलाई बहुत बहुत धन्यवाद, धेरै धेरै धन्यवाद र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै समापन गरौँ भने।
हजुर, नमस्कार, नमस्कार।
नमस्कार, नमस्कार।